नेपाल र बंगलादेशबीच विद्युत व्यापार गर्न भारतको पूर्वाधार प्रयोग गर्ने विषयमा त्रिदेशीय छलफल हुने, भारतले नदिए आफै निर्माण गर्ने ऊर्जा मन्त्री पुनको भनाई। वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाईसेन्स दिन संसदीय समितिको रोक, अध्ययन गर्न उपसमिति गठन, उपसमितिको प्रतिवेदनको आधारमा थप निर्णय लिने। र केहि दिन यता लगातार बढेको सुनको मूल्य बुधबार घट्यो, प्रतितोला ७00 रुपैयाँले घटेर 70,300 कायम।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र बंगलादेशबीच विद्युत व्यापार गर्न अन्तर्देशीय प्रसारण लाइन निर्माण नभएसम्म भारतको पूर्वाधार प्रयोग गर्ने विषयमा त्रिदेशीय छलफल हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बर्षमान पुनले दुई देशबीच विद्युत व्यापार गर्न त्रिदेशीय छलफल आयोजना गर्न लागेको जानकारी दिनुभयो। बंगलादेश सरकार नेपालमा उत्पादित बिजुली खरिद गर्न तयार भइसकेको छ, तर नेपाल र बंगलादेशबीच सिधै विद्युत व्यापार गर्न प्रसारण लाइन निर्माण भइसकेको छैन। प्रसारण लाइन निर्माण नभएसम्म भारतको पूर्वाधार प्रयोग गर्नुपर्ने हुन्छ। दुई देशबीच भएको ऊर्जा संयन्त्रको बैठकमा पनि त्यसका लागि वातावरण तयार गर्ने आश्वासन नेपालले दिएपछि बंगलादेश भारतीय पूर्वाधारको प्रयोग गरेर विद्युत खरिद गर्न सहमत भएको थियो। त्यसैले सरकारले भारतीय सरकारको प्रष्ट धारणा माग गर्न पनि छलफल कार्यक्रम आयोजना गर्न लागेको हो। ऊर्जा मन्त्री पुनले भारतको पूर्वाधार प्रयोग गर्ने वा आफैले प्रसारण लाइन निर्माण गर्ने भन्ने विषयमा छलफल गर्न तिनै देशका समकक्षीलाई छलफलका लागि बोलाउने तयारी गरेको जानकारी दिनुभयो।
भारतसँग अहिले चाहिँ एकातिर इनर्जी एक्सचेन्जको हाम्रो जो सहमति छ त्यो अनुसार पठाइरहेका छौँ। त्यसलाई अर्को रूपले डेली इनर्जी ब्याङ्किङको रूपमा भन्दा पनि फरक पर्दैन। गत वर्षदेखि जो सुरु भएको छ हाम्रो बचत भएको विद्युत पठाउने, चाहिएको जति हामीले लिने जो गरिरहेका छौँ, एक खालको अभ्यास सुरु गरेका छौँ। त्यसैले हामी के कन्फिडेन्ट छौँ भने हामीले उत्पादन गऱ्यौँ भने हाम्रो उत्पादन बचत भयो भने भारतीय बजारमा हामी सजिलै पठाउन सक्छौँ, पठाइ पनि राखेका छौँ र अरू माध्यमहरू पनि जो हामी कुराकानी गरिरहेका छौँ। र अर्को चाहिँ मार्केट भनेको बङ्गलादेश हो। त्यहाँ हाम्रो चाहिँ सचिवजीहरूको लेभलको, सचिव लेभलको चाहिँ एउटा जोइन्ट जो मेकानिजम छ त्यसमा केही महिना अगाडि बैठक भयो, यहाँहरूलाई जानकारी पनि भइसकेको छ। त्यसमा एउटा आवश्यक संरचनाहरू भारतीय पक्षसँग त्यहाँको चाहिँ पूर्वाधार प्रयोग गर्ने वा dedicated line Nepal India Bangladesh dedicated line निर्माण गरेर भए पनि विद्युत चाहिँ आयात निर्यात गर्ने कुरो त्यहाँ भएको छ, समझदारी भएको छ। यो निकै प्रगति हो। हामी छिट्टै भारतीय समकक्षी र बङ्गलादेशी समकक्षीलाई मैले नेपालमा आमन्त्रण गर्दैछु एउटा उच्च स्तरीय यो चाहिँ इनर्जी सेक्टरको चाहिँ अन्तर्क्रियाको लागि, जसमा हामी यो सबै कुरोहरू हामी फर्मल्ली राजनीतिक नेतृत्वमा पनि हामी कुरो गर्छौँ। विभिन्न प्राविधिक तहहरूमा लगातार छलफल भइरहेछ, सकारात्मक प्रगतिहरू छन्।
नेपाल र बंगलादेशबीच विद्युत व्यापार गर्ने विषयमा केही महिना अगाडि मात्रै सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। लगानी योग्य सम्भावित जलविद्युत आयोजनाको पहिचान तथा प्रसारण लाइनको सम्भावनाबारे अध्ययनका लागि दुई संयुक्त समिति समेत गठन भइसकेको छ। तर दुई देशबीच हुने विद्युत व्यापार सम्झौता कार्यान्वयनका लागि भारतको सहमति आवश्यक पर्छ। भारत पछिल्लो समय नेपालमा उत्पादित ऊर्जा खरिद गर्ने र व्यापारका लागि अन्य मुलुकसम्म पुग्ने विद्युत मार्ग दिन लचिलो देखे पनि औपचारिक रूपमा छलफल नहुँदा अन्यल कायम छ। वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाईसेन्स वितरणमा बाधा पुग्ने गरी अध्ययन गर्न उपसमिति गठन भएको छ।
अर्थ समितिको बुधबार बसेको बैठकले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा उपसमिति गठन गरेर अध्ययन गर्ने निर्णय गरेको हो। उपसमितिमा अध्ययन गर्न 2 महिनाको समय दिएको छ। समितिमा रामकुमारी झाँक्री, रामबाबु यादव, प्रमिला राई, हेमकुमार राई र निर्मणि चौधरी रहेका छन्। बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकलाई ब्रोकर लाईसेन्स दिएर पुँजी बजारको विस्तारमा सघाउन चाहेको बताउनु भएको छ। 19वटा वाणिज्य बैंकहरूलाई सहायक कम्पनी खोलेर ब्रोकर सेवा प्रदान गर्न अनुमति दिइसकेको जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले बैंकलाई सहायक कम्पनी खोलेर ब्रोकर सेवा दिने व्यवस्था अघि सारेर पुँजी बजारको विस्तार गर्न चाहेको बताउनुभयो।
केही व्यक्तिहरू बैंक खोल्न आए, राष्ट्र बैंकले लाइसेन्स दियो। लाइसेन्स दिँदाखेरि स्पष्ट रूपमा राष्ट्र बैंकको नियमनभित्र रहेर हामी सम्पूर्ण काम कारवाही गर्छौँ र देशको आर्थिक विकासमा सहयोग पुर्याउँछौँ र निक्षेपलाई गलत तरिकाले उपयोग गर्दैनौँ भनिसकेपछि हामीले उहाँहरूलाई लाइसेन्स दिएका छौँ र संसारमा जहाँ पनि केन्द्रीय बैंकले त्यसरी नै लाइसेन्स दिन्छ।
उसले पहिलो कुरो काठमाडौँमा उसले छुट्टै सब्सिडियरी खोल्नु पर्यो कानुन सम्मत हिसाबले। अनि त्यसको शाखा, ब्याङ्कको शाखा होइन, उसको शाखा हुन्छ। जस्तो अहिले मर्चेन्ट ब्याङ्क चाहिँ 26-27वटा ब्याङ्कले चाहिँ उ गरेका छन्, 25-26वटा, तर के भने उनीहरूको चाहिँ शाखाले मात्रै त्यो काम गर्न पाउँछ, अरू सबै उसमा चाहिँ हुँदैन। त्यसैले यो यसमा ब्याङ्कलाई दिनु भनेको मतलब अहिले त 26वटा भनौँ न, ल धेरै आउँदाखेरि 26वटा हो। त्यसले यो सबै उसमा के अरे सबै 53 जान्छ भने इन कोर्स अफ टाइम अरू 5-7 वर्ष लाग्दा भनौँ न, त्यस्तो हिसाब। त्यसैले हामीले त्योलाई चाहिँ सब्सिडियरी कम्पनी र त्यसका शाखा भनेर चाहिँ बुझ्नु पऱ्यो। यो सबै हिसाबले हामीले त्यो सब भन्ने हिसाबमा चाहिँ उस।
समितिले आवश्यक निर्णय नगरेसम्म वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाईसेन्स दिने प्रक्रिया सम्पन्न गर्ने भन्दै नेपाल सरकार, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको छ।
नेपालको वित्तीय क्षेत्रको महत्त्वपूर्ण पक्षको रूपमा रहेको पुँजी बजार विगत लामो समयदेखि विस्तार हुन नसकी स्थिर प्राय रहिरहेको सन्दर्भमा यस क्षेत्र लगायत मुद्रा बजारसँग सम्बन्धित समस्या सिर्जना हुनका कारण र समाधानको लागि गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवस्थापकीय लगायत सुधारका लागि कार्य प्रारम्भ गरेको मितिले 2 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न त्यहाँका मान्य सदस्यहरू रहने गरी एक उपसमिति गठन गर्ने एउटा। त्यसमा चाहिँ मैले मान्य सदस्यहरूको चाहिँ नाम पनि प्रस्ताव गर्छु है, यो लामो नहोस्, अनि त्यसपछि छलफल गर्न सजिलो। मान्य सदस्य रामकुमारी झाँक्री, मान्य सदस्य रामबाबु यादव, मान्य सदस्य प्रमिला राई, मान्य सदस्य हेमकुमार राई, मान्य सदस्य मेषमणि चौधरी, 5 जनाको। र अर्को उपसमितिले प्रतिवेदन पेश गरी समितिले आवश्यक निर्णय नगरेसम्म वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाईसेन्स दिने प्रक्रियालाई स्थगन गर्न नेपाल सरकार, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने भन्ने त भने यो अर्को पनि यसमा थप्नु पर्यो।
उपसमितिको अध्ययन अवधि 2 महिनासम्म ब्रोकर लाईसेन्स रोकिनेछ। समितिको बैठक बसेर निर्णय नगरेसम्म लाईसेन्स वितरण प्रक्रिया अगाडि बढ्ने छैन। केही दिन यता लगातार बढेको सुनको मूल्य बुधबार घटेको छ। मंगलबार प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 700 घटेर प्रति तोला 70,300 रुपैयाँमा कारोबार भइरहेको छ। सुन चाँदी व्यवसायी महासंघले आजका लागि छापावाल सुनको उक्त मूल्य निर्धारण गरेको हो। त्यसैगरी तेजाबी सुनको मूल्य पनि घटेको छ। मंगलबार तेजाबी सुन 70,700मा कारोबार भएको थियो भने आज 700 घटेर प्रति तोला 70,000 रुपैयाँ निर्धारण भएको छ। यता चाँदीको मूल्य तोलामा 15 रुपैयाँले घटेर 820 रुपैयाँमा कारोबार भइरहेको छ। गत एक हप्तादेखि निरन्तर मूल्य बढेर रेकर्ड कायम भएको सुनको मूल्य बुधबार तोलामा 700ले घटेको हो। नेपालमा दैनिक सरदर 20 किलो सुन खपत हुने गरेको छ। पछिल्लो एक हप्तामा सुनको मूल्य आकाशीसँगै कारोबार न्यून भएको थियो। पछिल्लो समय अमेरिका र चीन बीचको व्यापार युद्धको असर, इराक र अमेरिका बीचको द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा तथा विश्व बजारमा शेयर बजार कमजोर भएका कारण सुनको मूल्य बढेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि गिरावट आएको छ। आज नेप्से 5.17 अङ्कले गिरावट हुँदै 1225.90 अङ्कमा झरेको छ। बुधबार कुल 169 कम्पनीको 10,69,690 किता सेयर 25,72,85,000 रुपैयाँमा कारोबार भएको छ। नेप्सेमा सबैभन्दा बढी नेपाल बैंकको सेयर कारोबार भएको छ। बैंकको 2 करोड 10 लाख रुपैयाँको कारोबार भएको छ। समग्र परिसूचकमा गिरावट आएको दिन विजय लघुवित्त कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 4.26% वृद्धि भएको छ। त्यस्तै एनएलजी इन्सुरेन्स कम्पनीको सेयर मूल्य 2.53% वृद्धि भएको छ। World Merchant Banking and Finance कम्पनीका लगानीकर्ताले भने सबैभन्दा बढी गुमाएका छन्। कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र बंगलादेशबीच विद्युत व्यापार गर्न भारतको पूर्वाधार प्रयोग गर्ने विषयमा त्रीदेशीय छलफल हुने, भारतले नदिए आफै निर्माण गर्ने ऊर्जा मन्त्री पुनको भनाई। वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाईसेन्स दिन संसदीय समितिको रोक, अध्ययन गर्न उपसमिति गठन, उपसमितिको प्रतिवेदनको आधारमा थप निर्णय लिने। र केहि दिन यता लगातार बढेको सुनको मूल्य बुधबार घट्यो। प्रतितोला 700 रुपैयाँले घटेर 70,300 कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।